बाँकेको बैजनाथ गाउँपालिका 4 का स्थानीय हरिबहादुर केसी विगत लामो समयदेखि ढाँड दुख्ने समस्याले पीडित थिए। उनी ढाँडको उपचारका लागि काठमाडौँ लगायत भारतसम्म पुगे, आर्थिक रूपमा पनि धेरै खर्च गरे, तर उनको ढाँड दुख्ने समस्या भने समाधान हुन सकेन। उनले कोहलपुर नगरपालिका 2 प्रेमनगरमा रहेको सामुदायिक योग तथा आयुर्वेदिक तथा प्राकृतिक अस्पतालमा उपचार गराए पश्चात उनको ढाँड दुख्ने समस्या समाधान भएको छ, जसकै कारण विगत लामो समयदेखि खेप्दै आएको पीडा अन्त्य भएको उनी बताउँछन्। ढाँडको नसा चेपिएकोले ढाँड दुख्ने समस्याले धेरै दुःख पाए। उनले भने, यसको उपचारका लागि भारतसम्म पुगे, धेरै पैसा समेत खर्च भयो, तर सन्चो भएको थिएन। अहिले सामुदायिक योग आयुर्वेद तथा प्राकृतिक अस्पतालमा उपचार गरेर सन्चो भएको छ। अहिले थोरै आर्थिक रकमले सहजै ढाँड दुख्ने समस्या समाधान भएपछि उनको मुहारमा खुसी छाएको छ, जसकै कारण नयाँ जीवन पाएको महसुस भएको उनी बताउँछन्। अस्पतालमा एक महिनासम्मको निरन्तर उपचार पश्चात ढाँड दुख्ने समस्याबाट मुक्ति पाएको उनको भनाइ छ। यस्तै कोहलपुर नगरपालिका 11 का स्थानीय खिमबहादुर घरती पनि लामो समयदेखि हाडजोर्नीको समस्याले पीडित थिए। धेरै ठाउँहरूमा उपचार गराए पनि सन्चो नभएपछि सामुदायिक योग आयुर्वेद तथा प्राकृतिक अस्पतालमा उपचार गराउन उनी पुगेका थिए। अहिले उनको हाडजोर्नी दुख्ने समस्या पनि समाधान भएको छ। पहिला प्राकृतिक उपचारमा विश्वास नगर्दा धेरै आर्थिक र समयको खर्च भयो। उनले भने, त्यसैले सबैले समयमै बुझ्न आवश्यक छ। अबको समयमा प्राकृतिक उपचार विधि नै उत्तम रहेको उनी बताउँछन्। उनीहरू त केवल एउटा उदाहरण मात्र हुन्। उनीहरू जस्तै अहिले 5000 जनाले सामुदायिक योग आयुर्वेद तथा प्राकृतिक अस्पतालबाट सेवा लिएको अध्यक्ष नमप्रसाद शर्माले जानकारी दिए। पछिल्लो समय दिन प्रतिदिन प्राकृतिक उपचार गराउनेको आकर्षण बढ्दो रहेको उनको भनाइ छ। सामुदायिक योग आयुर्वेद तथा प्राकृतिक अस्पताल सञ्चालनमा आएको छोटो समयमै उपचार गराउनेको आकर्षण पनि बढेको उनले जानकारी दिए। गत वर्षको भदौ 7 गतेबाट सञ्चालनमा आएको अस्पतालबाट अहिलेसम्म करिब 5000 जनाले उपचार सेवा लिएका छन्। करिब एक दशकदेखि आर्थिक अभावले थला परेको प्राकृतिक चिकित्सालय सञ्चालनमा आएपछि अहिले दैनिक 20 जनाले उपचार लिने गरेको उनको भनाइ छ। आर्थिक अभावले सीमित स्रोत साधन र जनशक्तिका बावजुद अस्पतालले गुणस्तरीय आयुर्वेद तथा प्राकृतिक उपचार सेवा प्रदान गर्दै आएको उनले दावी गरे।